नमस्ते र स्वागत छ सारांश बुक्सको यो नयाँ एपिसोडमा। आज हामी एउटा यस्तो उपन्यासको बारेमा कुरा गर्दैछौँ जसको चर्चा हाम्रो च्यानलको कमेन्ट सेक्सनमा यति धेरै भयो कि हामीलाई पुस्तकमाथि दोस्रो भिडियो बनाउनै पर्ने स्थिति आयो हो। आज हामी कुरा गर्दैछौँ पुरुषोत्तम बजगाईले लेख्नुभएको यो अत्यन्तै लोकप्रिय र भावनात्मक उपन्यास निलो प्रेमको बारेमा। अघिल्लो भिडियोहरूमा तपाईले छुटेका कुराहरू र पात्रहरूको गहिरो विश्लेषण बुझ्न खोज्नु भएको थियो। त्यसैले आज हामी यस कथाको सूक्ष्म विश्लेषण अनि यसको दोधारपूर्ण अन्त्य र के यसको सिक्वेल आउनुपर्छ त भन्ने विषयमा गम्भीर बहस गर्नेछौँ। यो उपन्यासको कथा मुख्य पात्र जो कथावाचकले बाटोमा दुर्घटनामा परेका आकाश दाईलाई सहयोग गरेपछि सुरु हुन्छ। आकाश दाईसँगको बढ्दो सामिप्यताको क्रममा मुख्य पात्रले उनको डायरी पढ्ने मौका पाउँछन्, जसमा आकाश दाईको एउटा अधुरो तर गहिरो प्रेम कथा लेखिएको हुन्छ। आकाशको जीवनमा वर्षा नामकी युवतीको आगमन हुन्छ। उनीहरू पुलिस स्कुल साङ्गा र पछि काठमाडौँ इन्जिनियरिङ पढ्ने क्रममा नजिकिन्छन्। वर्षा र आकाशबीच सम्बन्ध निकै शान्त, गम्भीर र भावनात्मक हुन्छ, जसलाई लेखकले निलो प्रेमको उपमा दिएका छन्। उनीहरू सँगै कलेज जाने, फिल्म हेर्ने, भविष्यका सपनाहरू बुन्ने गर्छन्। उनीहरूको प्रेममा सामाजिक र पारिवारिक परिबन्धनका बाधाहरू पनि सँगै आउँछन्। कथाले नयाँ मोड तब लिन्छ जब मुख्य पात्र उच्च शिक्षा र राम्रो भविष्यको खोजीमा अमेरिका प्रस्थान गर्छ। भौतिक दूरी बढेसँगै वर्षा र उनको सम्बन्धमा सञ्चारको कमी र अन्य व्यवहारिक कठिनाइहरू थपिँदै जान्छन्। अमेरिकाको सङ्घर्षपूर्ण जीवन र एक्लोपनको बीचमा उनको भेट जागृति भन्ने पात्रसँग हुन्छ। जागृतिले उनलाई भावनात्मक सहारा दिन्छन् र उनीहरूबीच एउटा नयाँ सम्बन्ध पनि सुरुवात हुन्छ। यता नेपालमा भने वर्षाको जीवनमा धेरै परिवर्तनहरू आइसकेका हुन्छन्। नेपाल फर्केपछि एउटा विवाह समारोहमा वर्षाको भेट आकाशसँग एकदमै आकस्मिक रूपमा हुन्छ। सुरुमा आकाशलाई लागेको हुन्छ कि वर्षाको विवाह भइसकेको छ, तर जब उनले वर्षाको निधारमा सिन्दुर देख्दैनन्, उनी स्तब्ध र अचम्मित हुन्छन्। उनीहरूबीच केही समयपछि एउटा कुराकानी हुन्छ, जसबाट आकाशले थाहा पाउँछन् कि वर्षा अझै पनि उनकै यादमा तडपिरहेकी छिन् र उनले कसैसँग विवाह पनि गरेकी छैन। यसै बीचमा फेरि आकाशको परिवारले उनको विवाहका लागि प्रभा नामकी युवतीसँग कुरा चलाइरहेका हुन्छन्, जो एउटा नर्स हुन्छन्। आकाश र प्रभाको भेटघाट पनि हुन्छ, उनीहरूबीच कुराकानी पनि अगाडि बढ्छ, तर उपन्यासको अन्त्य निकै रोचक र दुविधापूर्ण मोडमा पुगेर हुन्छ। एकातिर उनको निलो प्रेम अर्थात् वर्षा छिन्, जो अझै पनि उनलाई नै पर्खेर बसेकी छिन् र जसको यादले उनलाई कहिले छोडेको छैन। अर्कोतिर फेरि प्रभा छिन्, जोसँग उनको भविष्य जोडिने सम्भावना छ र परिवारको इच्छा पनि त्यही छ। उपन्यासले आकाशको बिहे वर्षासँग हुन्छ कि प्रभासँग भन्ने कुरा स्पष्ट नखोली पाठकलाई एउटा गम्भीर सोच र कौतूहलमा छोड्दै अन्त्य लिन्छ। यो अन्त्यले प्रेममा हुने समर्पण, समयको खेल र जीवनले ल्याउने अनपेक्षित विकल्पहरूलाई निकै सुन्दर ढङ्गले चित्रण गरेको छ। निलो प्रेम उपन्यासको अन्त्य केवल एउटा कथाको समाप्ति मात्र नभएर यो जीवनको एउटा यस्तो गम्भीर मोड हो जहाँ भावना र यथार्थबीच ठूलो द्वन्द्व देखिन्छ। उपन्यासको अन्त्यमा आकाश एउटा यस्तो दोबाटोमा उभिएका छन् जहाँ एउटा बाटो अतीत र भावना यानि कि वर्षातर्फ जान्छ भने अर्को बाटो वर्तमान र सामाजिक यथार्थ यानि कि प्रभातर्फ जान्छ। वर्षासँगको जम्का भेटले उनको पुरानो प्रेमलाई फेरि बिउताइदिएको छ। वर्षाले बिहे नगरी उनकै प्रतीक्षामा तडपिएर बसेको थाहा पाउँदा आकाशको मनमा निकै ठूलो चोट र अपराधबोध पैदा हुन्छ। अर्कोतर्फ प्रभाको आगमन र परिवारको इच्छाले उनलाई वर्तमानको जिम्मेवारी बोध गराउँछ। लेखकले प्रेमलाई निलो रङसँग तुलना गर्नुको अर्थ नै गहिराई र असीमितता हो, तर निलो आकाशलाई जति हेरे पनि छुन सकिँदैन। उपन्यासको अन्त्यले यही दर्शनलाई पुष्टि गर्छ। वर्षा र आकाशको प्रेम सधैँ निलो रह्यो, अर्थात् त्यो प्रेम गहिरो त थियो तर पूर्ण मिलनको बिन्दुसम्म पुग्न सकेन। अन्त्यमा वर्षालाई अविवाहित अवस्थामा देख्नुले त्यो प्रेमको गहिराईलाई त बुझाउँछ, तर समयले सिर्जना गरेको त्यो खाडललाई पूर्ण सजिलो छैन भन्ने पनि देखाउँछ। उपन्यासकारले कथालाई एउटा स्पष्ट निष्कर्ष यानि कि ह्याप्पी इन्डिङ र स्याड इन्डिङमा पुर्याएर टुङ्गाएका छैनन्। उनले आकाशको बिहे कोसँग हुन्छ भन्ने निर्णय पाठककै कल्पनामा छोडिदिएका छन्। यसले के सन्देश दिन्छ भने जीवन सधैँ हामीले सोचे जस्तो सरल रेखामा चल्दैन। कहिलेकाहीँ हामीले सबैभन्दा धेरै माया गरेको मान्छेलाई पाएर पनि सँगै हुन सक्दैनौँ र कहिलेकाहीँ नचाहेको परिस्थितिमा पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा यो किताबले पुष्टि गरेको छ। समग्रमा निलो प्रेमको अन्त्यले पाठकलाई एउटा यस्तो मिठो पीडा र गहिरो कौतूहल दिन्छ। वर्षाको त्याग र प्रतीक्षाले पाठकको सहानुभूति बटुल्छ भने प्रभासँगको नयाँ सम्भावनाले जीवनको गतिशीलतालाई देखाउँछ। यो एउटा यथार्थवादी अन्त्य हो, किनकि वास्तविक जीवनमा प्रेमका सबै कथाहरू विवाहको मण्डपमा गएर टुङ्गिँदैनन्। कतिपय प्रेमहरू निलो प्रेम बनेर मनको कुनामा सधैँका लागि अमर भइरहन्छन्। यही अनिश्चितता र भावनात्मक गहिराई नै यो उपन्यासको सबैभन्दा शक्तिशाली पक्ष हो। निलो प्रेम उपन्यासको अन्त्य जुन मोडमा भएको छ त्यसले धेरै पाठकको मनमा एउटा प्रश्न छोडेको छ, के यसको दोस्रो भाग यानि कि सिक्वेल आउनु आवश्यक छ?
यस विषयमा निकै गहिरो र तार्किक बहस पनि गर्न सकिन्छ। सिक्वेल किन आउनुपर्छ र किन आउनु पर्दैन भन्ने बारेमा मैले सोचेका कुराहरू तपाईहरूलाई सुनाउँछु है त। पहिले चर्चा गरौँ किन सिक्वेल आउनु हुँदैन। धेरैजसो उत्कृष्ट साहित्यिक कृतिहरू खुला अन्त्य यानि कि ओपन इन्डिङमा बढी शक्तिशाली देखिन्छन्। निलो प्रेमको सन्दर्भमा सिक्वेल नआउनुको केही बलिया कारणहरू छन्। एक नम्बरमा जीवनको यथार्थ। वास्तविक जीवनमा सबै प्रश्नहरूको उत्तर पाइँदैन र सबै प्रेम कहानीको एउटा स्पष्ट निष्कर्ष हुँदैन। आकाश र वर्षाको प्रेमलाई अधुरै छोडेर लेखकले जीवनको यही अनिश्चिततालाई दर्शाउन खोजेका हुन्। अनि अर्को कुरा निलो रङको प्रतीक। निलो रङ गहिराई र शून्यताको प्रतीक हो। आकाश र समुद्रको गहिराई निलो देखिन्छन्, तर तिनलाई कहिले छुन सकिँदैन। यदि सिक्वेल आएर उनीहरूको मिलन भयो भने त्यो प्रेम निलो नरहेर गुलाबी यानि कि फिल्मी सुखान्त हुन सक्छ, जसले उपन्यासको मूल भावनालाई कमजोर बनाउन सक्छ। अनि अर्को कुरा हो पाठकको कल्पना शक्ति। यो उपन्यासले पाठकलाई आफ्नै अन्त्य सोच्ने स्वतन्त्रता दिएको छ। कसैलाई लाग्न सक्छ आकाश वर्षासँग जानुपर्छ, कसैलाई लाग्न सक्छ उसले प्रभालाई स्वीकारेर अगाडि बढ्नुपर्छ। यो कौतूहल नै उपन्यासको सबैभन्दा ठुलो सफलता हो। अब चर्चा गरौँ किन सिक्वेल आउनु आवश्यक छ। अर्कोतर्फ पात्रहरूप्रति सहानुभूति राख्ने पाठकहरूका लागि सिक्वेल आउनु निकै न्यायपूर्ण हुन सक्छ। जस्तै वर्षाको त्याग र न्याय। वर्षाले बिहे नगरी आकाशको यादमा जुन तडपाई भोगेकी छिन् त्यसको एउटा सकारात्मक परिणाम पाठकहरू देख्न चाहन्छन्। वर्षौंको प्रतीक्षापछि पनि यदि उनले धोका नै पाउनु हो भने पनि त्यो निकै दुखद हुन्छ। उनको निष्ठाको कदरका लागि पनि कथा अघि बढ्नुपर्छ भन्ने धेरैलाई लाग्न सक्छ। अर्को कुरा हो आकाशको नैतिक सङ्कट। आकाश अहिले एउटा ठुलो नैतिक धर्म सङ्कटमा छन्। एकातिर उसको अतीतको बाजा वर्षा छिन् भने अर्कोतिर परिवारको सपना र भविष्य यानि कि प्रभा छिन्। एउटा परिपक्व पुरुषको रूपमा उसले यो जटिल परिस्थितिलाई कसरी सुल्झाउँछ भन्ने कुरा हेर्नु निकै रोचक र शिक्षामूलक पनि हुन सक्छ। अनि अर्को छ प्रभाको भूमिका। प्रभा एउटा निर्दोष पात्र हुन्। यदि आकाश वर्षातिर फर्कियो भने प्रभाको मनमा कस्तो चोट लाग्छ, यो त्रिकोणात्मक द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउन सिक्वेलले मद्दत गर्छ। अब यदि सिक्वेल नै आयो भने चाहिँ सिक्वेल कस्तो हुनुपर्छ त? तपाईँलाई के लाग्छ? मलाई लागेको कुरा चाहिँ यदि लेखकले सिक्वेल ल्याउने निर्णय गर्यो भने त्यो केवल एउटा साधारण ह्याप्पी इन्डिङ मात्र हुनु हुँदैन। सिक्वेलले निम्न कुरालाई सम्बोधन गर्नुपर्छ, जस्तै समयको परिवर्तन, अमेरिकाको बसाई र नेपालको यथार्थ बीच आकाशको सोचमा आएको परिवर्तन त्यहाँ देखिनुपर्छ। अनि अर्को कुरा भनेको सामाजिक दबाब। नेपाली समाजमा परिवारको इच्छा र व्यक्तिगत प्रेमबीच हुने सङ्घर्षलाई चाहिँ लेखकले प्रस्तुत गर्न सक्नुपर्छ। अनि अर्को कुरा हो परिपक्वता। के प्रेम नै जीवनको अन्तिम सत्य हो त, वा कर्तव्य र जिम्मेवारी त्योभन्दा पनि माथि हुन्छ भन्ने कुरा चाहिँ लेखकले लेख्नुपर्छ। निलो प्रेम आफैमा एउटा पूर्ण मास्टरपिस हो। यसको अन्त्यले जुन एउटा मिठो पीडा छोडेको छ त्यो सिक्वेल आएपछि मेटिन सक्छ। तर यदि पाठकको ठुलो चाहना छ र लेखकसँग यी तिनै पात्र आकाश, वर्षा र प्रभालाई न्याय गर्न सक्ने कुनै बलियो कथा छ भने मात्र सिक्वेल आउनु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको विचारमा के हुनुपर्छ? आकाशले वर्षाको हात समात्नुपर्छ कि प्रभासँग नयाँ जीवन सुरु गर्नुपर्छ? तपाईँलाई यो अन्त्यले चित्त बुझ्यौ कि सिक्वेलको पर्खाइमा हुनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला र यस्तै पुस्तक समीक्षाका लागि सारांश बुक्सलाई सब्सक्राइब गर्न नबिर्सनु। यदि अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ र नेपाली किताब पढ्न चाहनुहुन्छ भने सारांश बुक्सलाई सम्पर्क गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, इन्स्टाग्राम सबैतिर सारांश बुक्स उपलब्ध छ है त।